धारा चितलाङको है। ल, चितलाङको फार्मिङ सिस्टम चाहिँ यस्तो रहेछ। सात धारा जाने बाटो, यसलाई चाहिँ सधैँ सकारात्मक सोचको विकास होस् भन्ने कामना गर्दै प्रत्येक धाराले फर्किँदै गरे पनि हुन्छ छोरी। अमेजिङ। ल हाम्रो दिदी अहिले चितलाङ नजिकै सात धारामा जाँदैछौँ होइन बहिनी? सात धारा भन्नुहुन्छ, तर हामीलाई यसको पूर्ण जानकारी चाहिँ थाहा छैन होइन। गएपछि मैले चाहिँ अब भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। हजुरहरू इन्जोय गर्नुहोला। अनि हाम्रो साथीहरू यहाँ तल पनि हुनुहुन्छ। यस्तो भर्याङ, यस्तो सिँढी चढ्दै हामी हिँड्दैछौँ यसरी। यो सबै डेकोरेसन यसरी गरिएको छ। हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ माथिदेखि। बिस्तारै हिँड्नुपर्छ है। यी खोला। हामी अहिले 3:30 बजिसक्यो, 3:30 भन्दा बढी नै भइसक्यो, खास 4, 3:45मा। तर पनि हामीलाई अझै रहर पुरा भएको छैन जस्तो छ, किनभने हामी सात धारामा अझै इन्जोय गर्नु गइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि यस्तो रमाइलो ठाउँ छ कि यहाँ सानो एउटा टार भए पनि होइन, यी सबै अर्ग्यानिक टाइपको कि यहाँ
यो भर्याङ हो क्या, त्यो सात के भन्छ,
यस्तो अर्ग्यानिक ठाउँ छ कि। हेलो, अर्ग्यानिक छ है। सकेसम्म यहाँ चाहिँ लोकल प्रोडक्टहरूलाई नै बेसिस मानेर
यताबाट हिँड।
डेकोरेसन गरेको रहेछ। अब हाम्रो गाडी चाहिँ त्यो हो होइन, लाइट ब्लूमा छ हाम्रो गाडी चाहिँ। तर हामी फर्केको चाहिँ होइनौँ, हामी सात धारामा चाहिँ हामी जाँदैछौँ अहिले। अब सात धारा भनेपछि मेबी सातवटा धारा हुनुपर्छ है बहिनी।
हजुर,
एउटा धार्मिक स्थल हुनुपर्छ। अब यसको अध्ययन चाहिँ मैले खासै गरेर आएको छैन होइन। यहाँ हाम्रो छोटो एउटा प्लानिङ भएर यहाँ हामी अगाडि हिँडिरहेका छौँ।
गाई होइन,
यहाँ दाईहरू हुनुहुन्छ। अनि बाख्रा हो छोरी, यो गोठ हो यो बाख्राहरू।
त्यसको नाम के थियो?
हामी यो मदन भण्डारी होइन त, हामीले अहिले भर्खरै हेरेको होइन, मदन भण्डारी कलेज युनिभर्सिटी हो यो।
ए बेबी।
अनि माथि नासपाती फार्म अर गार्डन। अनि हामी अहिले इन्जोय गरेको रिजोर्ट चाहिँ त्यहाँ रहेछ है।
हामी त हेरे हेरे भइहाल्यो नि त।
अब गोडै भेट्छौँ दाइ बरु।
ए बाख्राहरू यसरी छ, बाल्यकालको याद आउने कि यो चाहिँ है, साह्रै राम्रो। यसरी नै यो बाख्रालाई अनि एउटा किला ठोकेर होइन हामी यसरी हिँड्ने गर्थ्यौँ।
किरा ठोकेर के गर्छ?
किला ठोकेर छोरी आऊ यसरी यस्तो छ कि। यी हाम्रो ग्रुप चाहिँ
पहिला।
होमस्टेको व्यवस्था पनि रहेछ। छोरी अलिक साइडमा हिँड्नुपर्छ है। ए हामी चाहिँ यसरी आउँदैछौँ
बाटोमा यस्तो रमाइलो।
बाटोमा। कस्तो हावा चाहिँ एकदम राम्रो है दिदी।
बा तपाईँलाई थाहा छ सातधारा भन्ने थाहा छ? यतै हो?
यतै रहेछ, यो जङ्गल टुटेको छ नि, त्यहीँनिर रहेछ।
हजुर हजुर,
म यहाँ
ए टाइम त धेरै लाग्छ होला, अलिक छिटै।
टाढै छ क्या र बा?
यी हाम्रो चितलाङमा चाहिँ घरहरू यो भूकम्पले हुनुपर्छ, भूकम्पले गर्दाखेरि यस्तो भएको होला। यो हाम्रो काठको के को हो छाना दिदी?
टिन होला नि यता, टिन।
टिन हो त जस्ताको?
टिन जस्ता नै हो,
ए कस्तो खालको त्यो उ गरेको है, जोडेको।
जस्ता नै हो, जस्ता।
हाम्रो ग्रुप सात धारामा जाँदैछौँ। सात धारामा पनि हामी नुहाएर आउनेछौँ होइन यो जाडोमा।
सातधारा।
चितलाङको फार्मिङ सिस्टम चाहिँ यस्तो रहेछ। ए हामी पनि धनकुटामा यसरी नै गर्थ्यौँ। हाम्रो चाहिँ पहाडमा चाहिँ घर एकदम टुप्पोमा थियो होइन, अनि यसरी नै गर्थ्यौँ हामी, यस्तै गर्थ्यौँ क्या दिदी पहाडमा हामी। पहिला पहिला हामी पहाडमा यस्तै गर्थ्यौँ कि। मेरो माइती पहाड पनि हो, पछि
हो र?
तिमीहरूको पहिला थियो यस्तै थियो र?
तराई झरेको होइन दिदी। तराईमा चाहिँ यस्तो गर्दैन, अब तराईमा त
कुलो कुलो नै आउने हो।
उनै आउँछ होइन। पहाडमा चाहिँ यसरी नै, किनभने हाम्रो डाँडामा घर थियो कि, हो यसरी नै गर्ने गर्थ्यौँ। अनि अहिले याद आयो क्या
हाम्रो चाहिँ यस्तो गर्ने चलन छैन।
स्प्रे गर्ने कि। अनि यसले त बराबर दिन्छ नि त दिदी, धेरै त्यो माटोहरू पनि भत्काउँदैन होइन त्यो पानीले। यस्तो राम्रो छ बाख्री भएर बसेको रहेछ। ल चितलाङको खेती यस्तो रहेछ। घर चाहिँ अब पछि निर्माण गरेको होला सायदै। अब हामी सात धारामा जानको लागि क्रस गर्दैछौँ। यस्तो अवस्थामा छ। दिदीले गगल्स लाएर, भान्जीले गगल्स लाग्नु भएको छैन।
तर कस्तो घामले पोलिरहेछ।
ल cross the road, cross the road please. यी खेती यस्तो छ है। आमामामामा, यी सात धारा जाने बाटो यहाँ होर्डिङ बोर्डमा हेर्न सक्नुहुन्छ। सात धारा जाने बाटो, यसलाई चाहिँ थाहा नगरपालिका वडा नम्बर 9 को चितलाङमा यहाँहरूलाई स्वागत छ भनेको छ। यहाँ चाहिँ थाहा नगरपालिका रहेछ है त साथीहरू। यी सात धारा र काठमाडौँको लोकेसन। यी खेतीहरू यसरी गरेको छ। हाम्रो टिमहरू अगाडि यसरी हिँड्दै हुनुहुन्छ। सात धारा चाहिँ पहाडको होचो पहाडको फेदीमा रहेछ सायदै। यसरी ड्याङ बनाएर रोपिएको छ। सात धारा जाने बाटो चाहिँ यस्तो रहेछ। थाहा नगरपालिकाभित्र पर्ने रहेछ है। कस्तो युनिक नाम रहेछ है, थाहा नगरपालिकाभित्र पर्ने रहेछ। हामी चाहिँ चितलाङ चितलाङ भन्ने गर्छौँ, तर यसलाई चाहिँ थाहा नगरपालिका भन्ने रहेछ। यस्तो छ, यस्तो चिप्लो बाटो छ। यस्तो ठाउँ। हामी 4 बजिसक्दाखेरि पनि हामी यही बाटोमा छौँ। गोप्रोको ब्याट्री पनि लो भइरहेछ, मोबाइलको ब्याट्री डाउन, स्विच अफ। अब सात धारा, फाइनल्ली हामी सात धारामा आइपुग्यौँ। यो थाहा नगरपालिकाभित्र पर्ने रहेछ। हाम्रो साथीहरू यस्तो यहाँ पर्यटक क्षेत्रभित्र अश्लील तथा आपत्तिजनक कार्यहरू गरेको देखेमा कडाभन्दा कडा कारवाही गरिनेछ। संरक्षक चाहिँ श्री स्वच्छन्द भैरव युवा क्लब थाहा 9 चितलाङ माझगाउँमा पर्ने रहेछ। माझगाउँ भन्दाखेरि त हाम्रै गाउँको याद आयो। छोरी एकदम रमाइलो। ल धौ धौ जाऊ ल ल एक्सक्युज। ल सात धारामा मुख धुँदै प्रत्येक धाराले छर्किँदै गरे पनि हुन्छ छोरी। हो हाम्रो सबैजना साथीहरू चाहिँ दिदी बहिनीहरू, साथीहरू भन्दा पनि भान्जीहरू सबैजना मुख धुँदैछौँ। अब ब्याट्री लो भएको कारणले म अत्यन्त कममा गइरहेको छु। भगवान्ले हामीलाई रक्षा गर्नु। टेस्टी रहेछ है पानी। अमेजिङ। यहाँ चाहिँ यस्तो लेखेको रहेछ, यो लुगा धुने जस्ता अन्य कार्य चाहिँ गर्नु नहुने रहेछ है त। यहाँ हेर्न सक्नुहुनेछ। यस्तो अवस्थामा छ सात धारा। सात धारामा चाहिँ हाम्रो यस्तो रहेछ। ए भगवान्ले रक्षा गरून् हामीलाई, सधैँ सकारात्मक सोचको विकास होस् भन्ने कामना गर्दै परिवार, आफ्ना आफन्त, साथीभाइ लगायत सम्पूर्णलाई, हरेक नागरिकलाई सबैको रक्षा होस्, राम्रो होस् भन्ने कामना गर्दै यसलाई एक ठन्को लागेको छु। ल शिवलिङ्ग जस्तो छ।
त्यो धारापट्टि सबैजना बसेर ल।
ए हाम्रो क्यामेरा पर्सन, हाम्रो काभ्रेको बहिनी
भयो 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 भन्नु
एक्स अमेजिङ। ल हाम्रो क्यामेरा पर्सन चाहिँ यस्तो हुनुहुन्छ है त।
त्यहाँ बस्नु न।
ल
हेलो गाइस, अब यहाँ
अमेजिङ। ल हाम्रो दिदी राम्रो पोस्चरमा हुनुहुन्छ। म पनि साथमा। ल हाम्रो जङ्गल चाहिँ यस्तो रहेछ बाफ्रे।
त्यो धारा त उयो बिचमा बस्नु
ए यहाँ त ताल पनि रहेछ है, ताल नै भनौँ न है। के के हो बेबी हो? के हो बाबु? थाहा छ यस्तोलाई के भनिन्छ त? पोखरी भनिन्छ, नदी होइन नि।
नदी
पोखरीमा चाहिँ पानी जमेको हुन्छ है, जमेको ठाउँलाई खानु हुँदैन, शुद्ध हुँदैन।
पानी खायो भने त्यहाँ गयो दाहिनेको।
लडाउला है यहाँ। ल खिच न जा, भिडियो ऊ छैन क्या। मलाई चाहिँ यता आऊ न, यता घुमाऊ। धारा सात धारा है छोरी, यसको नाम के अरे?
हजुर 5 7 धारा।
सात धारा, सात धारा चितलाङको है। ल बस एकछिन है, म यता जान्छु, यता जान्छु छोरी, मेरो छोरी। पर्दैन तिमी नआऊ, म मात्रै जान्छु बिस्तारै। नआऊ नआऊ, तिमी त्यहाँ नआऊ न, म आफै आउँछु छोरी। भूकम्पले भत्किएको घर जस्तो छ है त्यो चाहिँ
होइन होला, यो मान्छे नबसेर बस्यो होला।
हो, अनि संरक्षण नगरेको होला। हाम्रो यस्तो छ। सायदै यो अन्तिम भिडियो हुनसक्छ होला, किनभने अँध्यारो पनि हुँदैछ। त्यहाँ के माध्यमिक विद्यालय लेखेको छ दिदी? मेरो आँखाले चाहिँ हेर्नु सक्दैन त्यो।
कहाँ
श्री स्वच्छन्द कि के हो, स्वच्छन्द भैरव माध्यमिक विद्यालय जाने बाटो रहेछ, सायदै त्यहाँ माथि नै हुनुपर्छ होला है।
त्यो माथिको होला।
छोरी
ओ नानी
कुकुरले अहिलेदेखि हामीलाई साथ दिँदैछ कि। चितलाङमा पानी पर्दैछ। आजको दिन पनि रमाइलो गरेर नै बित्यो है छोरी।
तपाईँको दिन त सर, तपाईँको दिनु न सर,
सल अहिले नगरौँ होला अलिअलि।
दिनु
यो भत्किएको घर, पानी पर्दा यस्तो चितलाङ यस्तो हुने रहेछ है, सरर परिरहेछ पानी।
होइन दिनु।